याद रहोस् सभामुख महोदय, म त्यो एक्लो सांसद हो नेपाली कङ्ग्रेसभित्रबाट जसले संविधानका गरिब छौँ, तर हामी दरिद्र छैनौँ, मानसिकता मात्रै गरिब छ। बडो असमञ्जसमा म बोल्न उठेको छु। आज यो मुलुकलाई यो अवस्थामा पुर्याउनुको लागि म दोषी छु। यो संसदमा हामी सबै दोषी छौँ। संसदमा रहनुभएका यावत व्यक्ति र शक्ति, सांसद र दलहरूलाई सम्झना गराउन चाहन्छु। उक्त सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। अहिले युरोप युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ, मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदी नालादेखि पर्वतराज हिमालयसम्म का जुन निहित संसाधन छन्, हामीले च्याउन पनि भएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोक छ, खोजी छ। यो ठुलो सांस्कृतिक विषय छ, राजनीतिक विषय मात्र छैन, तर त्यता जाने समयले मलाई छैन। अहिले म के भन्न चाहन्छु भने भारत, चीन, संयुक्त राज्य अमेरिका, अर्को शक्तिका रूपमा आकांक्षी अनेकानेक राष्ट्र, युरोप युनियनदेखि जापानसम्म, ती देशमा विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ? सानो प्रश्न छ मेरो। चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ नेपालप्रति आफ्नो दृष्टिकोण छ, त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा देशमा लोकतन्त्र होइन, ज्यादातर दलतन्त्र चलिरहेको बेलामा पछिल्लो सर्वोच्च अदालत अपवादका रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्ववक्ता माननीयले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ, जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उच्चा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल नपाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्, लिने कुरोमा पनि दिने कुरोमा पनि। यो विषयका लागि म उभिएको थिइनँ, तर बडो विचारोत्तेजक ढङ्गबाट र जिम्मेदार नेकपा एमालेको मित्रले यो कुरा भन्नुभएपछि मलाई त्यो कुरा भन्न मन लाग्यो। र यो लामो समयदेखि बारम्बार विभिन्न मञ्चबाट भनिराखेको छु, पहिले हामी साझा दृष्टिकोण बनाउँ भारतका प्रति, चीनका प्रति, अमेरिकाको प्रति, अनि कुन सन्धि खारेज गर्ने, कुन नगर्ने, कुन राख्ने नराख्ने गरौँला। यो राष्ट्रिय नीतिको प्रश्न हो। सभामुख महोदय, म उभिएको मूल कारण के थियो भने प्रधानमन्त्री शेरबहादुरलाई शुभकामना र बधाई पनि दिन, सँगसँगै उहाँलाई सम्झना गराउन, सानो कुरा सम्झना गर्नुहोला। दोस्रो जनआन्दोलनको उपलब्धि, दोस्रो आन्दोलनको जनादेशका बेलामा हाम्रा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा नै 64को अन्तरिम संविधान बन्यो। त्यस अन्तरिम संविधानका वाहक, परिचालक, संवाहक को को थिए त? सबै त्यो अनुहार मोटामोटी रूपमा अहिलेको सरकारमा सामेल छन्। दीर्घकालीन सशस्त्र जनसङ्घर्ष थाल्नु भएर अन्ततः 12 बुँदे सम्झौतामा पुग्नुभएका नेकपा माओवादीका नेता सभामुख समेत त्यस्ता नेतृत्वमध्ये हुनुहुन्थ्यो। मधेस आन्दोलनका नाउँमा अन्तरिम संविधानलाई चुनौती दिने अर्का नेता एमाले पनि सहयात्री थियो। तर एमालेको त्यस समयको नेतृत्व र कदाचित अहिले पनि कार्यकर्ता पङ्क्तिमा टाउको गन्दा सांसदभन्दा बढी हैसियत राख्ने वर्तमान यस गठबन्धनका सहयोगी पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल सबै यहाँ छन् अहिले। र सँगसँगै दलको तानाशाहीभन्दा माथि उठेर विवेक प्रयोग गर्ने कतिपय स्वतन्त्र सांसद पनि। तर किन यो गठबन्धन किन पञ्चायतकालमा चल्थ्यो मिलिजुली खान? होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ। लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ। यस मोर्चाका सबै सङ्गठकले, खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त, यो सपनै सपनामा गयो, के भएको थियो त? मैले यो व्यङ्ग्यात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग? उर्दूमा एउटा राम्रो कविता छ, पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमद लेखेको, जुन बिहान होला भनेर हिँडेथ्यौँ हामी, त्यो बिहान त्यो रहन्छ, अर्कै पो समय आएछ त। हिन्दीका कविले भनेका छन्, कहाँ तो वादा था चराग हर घर के लिए, लेकिन पुरै शहर को भी चराग मयसर नहीं। भनेर आम जनतामा जुन असन्तोष आएको छ, नागरिक आन्दोलन फेरि तात्तै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका दुई फैसलामा रमाउने काम नगर्नुहोस्। सङ्घीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली कङ्ग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेको थियो, तर आज पनि सङ्घीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु, सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेको छ।
स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ, यस विराट मोर्चाले सफल गरोस्। ठिक त्यस्तै अहिले पनि सङ्घीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन। यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप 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 भनेर वर्तमान प्रधानमन्त्रीले भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर साथीहरूमा जुन एक प्रकारको असन्तोष, निराशा सत्ताधारी पङ्क्तिमा आइरहेछ, त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य हो कि वर्षौँदेखि बिग्रिएको व्यथिति एकै दिनमा केही गर्न सकिँदैन। त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन्, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो? मुख्य लक्ष्य र मन्जिल भने के छ भने हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौँ। याद रहोस् सभामुख महोदय, म त्यो एक्लो सांसद हो नेपाली कङ्ग्रेसभित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषाका त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा, तर हाम्रो पार्टीभित्र अन्यमनस्क हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर्क गर्नेहरूमध्ये हामी केही साथीहरू थियौँ। किन त? किन त्यसो गर्नु पर्यो? मलाई लाग्यो संविधानमा जे जे त्रुटि भइसके भए पनि संसद, सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको, जनजातिको, दलितको, महिलाको, अन्य सीमान्तकृत समूहको समाधान गर्नुपर्छ। समाधान गर्नै पर्छ, संसदबाटै गर्नुपर्छ, यस संविधानका माध्यमबाटै गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीको एकातिर दिनानुदिनका समस्या छन्। उदाहरणका लागि खोपको कुरा आयो, हो, खोप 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 चाहिँ नै आवश्यकता हो। त्यति मात्र होइन, त्यतिकै महत्त्वपूर्ण कुरा त सुशासन। सुशासन शब्दको व्यापक अर्थ छ। बडो असमञ्जसमा म बोल्न उठेको छु। बोल्नु कठिन, नबोल्नु झन् कठिनको अवस्था छ। विगत महिनाहरूमा के कस्ता घटना भए, ती घटनाले कसरी यस संसदलाई समेत प्रभावित गर्यो र अब संसदको पुनर्स्थापनापछि के कस्ता कठिनाई संसदभित्र र संसद बाहिर समेत आइरहेको छ, त्यसबाट हामी सबै विज्ञ छौँ। सभामुखको आफ्नै पीडा होला। व्यवस्था एउटा कुरो हुन्छ, व्यक्ति एउटा कुरा हुन्छ। व्यवस्थाका त्रुटिहरूलाई व्यक्तिले आफ्ना क्षमताका साथ, त्यागका साथ परिष्कार र परिमार्जन गर्दै लिएर जान सक्छ। कुनै पनि मुलुकमा लेखिएको संविधान परिवर्तन नै नभई, संशोधन नै नभई कहिले पनि चिरञ्जीवी भएको छैन, कहिले चिरञ्जीवी भएको छैन। जुन संविधानले आफूलाई अपरिवर्तनीय स्वीकार गरो, त्यस संविधानको अन्त्य भएको छ। त्यसको उदाहरण नेपालमा पनि छ। अपरिवर्तनीय केही पनि कुरा हुँदैन। तर त्यस्तो परिवर्तन गर्नुपर्ने, परिवर्तन नहुन सक्ने, परिष्कार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुरालाई बिर्सिएर एकैपटक ड्याङ संसद भङ्ग भन्ने कदम हामीले देख्यौँ। त्यसपछि संसद पुनर्स्थापना पनि भयो र पुनर्स्थापना गर्ने निकायलाई र त्यसका लागि सडकमा आउनुभएका जनतालाई, त्यसका लागि भूमिका गर्ने राजनीतिक नेताहरूलाई, हरेक पार्टीका जहाँ हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद र बधाई दिन चाहन्छु। अगाडि के त, अगाडिका कठिनाइको व्याख्यामा जान चाहन्न म, त्यसलाई गनाउन पनि चाहन्न म। अगाडिका कठिनाइ पनि, अगाडिका पक्ष पनि, अगाडिका सकारात्मक पक्ष पनि अहिले भर्खरै सुन्ने समयमा हामीले सुनिसकेका छौँ, त्यो मैले दोहोऱ्याउनु पर्दैन। एउटा कुरामा सम्झन्छु, केही महिना अघि यहाँ एकपटक मैले सरकारको क्रियाकलापका विषयमा कुरा गर्दा इङ्ल्यान्डको इतिहासबाट पैँचो लिएर इनफ is enough, प्रधानमन्त्री महोदय इनफ is enough भनेर त्यहाँका विद्रोही नेता चर्चिल, उनकै पार्टीका नेता चर्चिलले चेतावनी दिए। र चेतावनी दिइसकेपछि तत्काल त च्याम्बरलेन राजीनामा दिएनन्, तर त्यही प्रसिद्ध ऐतिहासिक लर्ड एमेरीले प्रस्ताव गरे र चर्चिलले समर्थन गरेको प्रस्तावका आधारमा अन्ततः च्याम्बरलेनको राजीनामा भयो र त्यो सुखद राजीनामा भयो। बेलायतले राम्रो नेता पायो। मेरो त्यस बेलाको इनफ is इनफको बडो चोटिलो, गहकिलो र मलाई परास्त गर्ने खालको उत्तर प्रधानमन्त्री दिनुभएको थियो।
उत्तर दिनमा उहाँ कुनै जोड छैन। नेपाल मात्रै होइन, मेरा विचारमा हारे मोदीसँग हार्नु होला, अरूसँग त एसियामा हार्नुहुन्न उहाँ। यस अवस्थामा अहिले सबभन्दा ठुलो प्रश्न, एकछिन अघि शून्य समयका वक्ताले भन्नुभयो, त्यो चुच्चे नक्सा कता हरायो? त्यो चुच्चे नक्साको भ्रूण हत्या भएको हो वा बाल हत्या भएको हो या एउटा राजनीतिको, राष्ट्रिय राजनीतिको एउटा सानो मोहर मात्र थियो, शतरञ्जको खेलको प्यादा मात्र थियो। अब इनफ is enough भन्दाखेरि त भ्रष्टाचारका कुरा थिए, राज्य शक्तिको अनुपस्थितिको कुरा थियो, एकपछि अर्को बलात्कार भइरहेका घटनाहरूको कुरा थियो। त्यो सङ्ख्या हामीले त्यस दिन यहाँ सामने पेश गरेका थियौँ। तर अहिले आइकन त अस्तिको यो संसद विघटन र पुनर्स्थापनाले त योभन्दा पनि धेरै गम्भीर कुरा उठाएका छन्। भ्रष्टाचार मात्र भनेर पुग्ने भएको छैन। विकासको गतिमा जुन स्थिरता, जडता आएको छ त्यो मात्रै सम्झाएर भएको छैन। हामी त राष्ट्रकै नियतिका किनारामा उभिएको जस्ता छौँ। म एउटा सानो घटनाबाट बडो सकारात्मक ढङ्गले प्रधानमन्त्रीका, पार्टी सभापतिहरूका, राष्ट्रपतिका, सभामुखका सबैको भूमिकालाई सङ्केत गर्न चाहन्छु। 2047 सालमा हामीले संविधान बनायौँ। हाम्रो नेपाली कङ्ग्रेसको नेतृत्वमा बनाउँ, हाम्रा सन्त नेता कृष्ण भट्टराईको नेतृत्वमा बनाउँ। उहाँका धेरै शिष्य हामी यहीँ बेन्चमा बसिरहेका छौँ। संविधान बनाएपछि उहाँले घोषणा गर्नुभयो, यस्तो सुन्दर संविधान विश्वमा कहीँ छैन। हामीले पनि पत्यायौँ, ताली बजायौँ, थपडी बजायौँ, हो छैन, हाम्रो सन्त नेताले भनेको, विद्वान नेताले भनेको, संसदीय व्यवस्थाका सबभन्दा जानकार महानुभावले भनेको भने पत्यायौँ। तर संविधानको परिणति के भयो त तपाईँलाई थाहा छ। त्यसको परिणति गर्न, गराउन, त्यसलाई जोगाउन, जोगाउन नसक्नुमा, त्यसलाई सिद्ध्याउन उद्यत हुनुमा हामी सबै संलग्न थियौँ। म कुनै विरोधी पक्षलाई मात्र जिम्मेदार ठहराउँदिनँ। यसपटकको संविधान त 2072को संविधान त त्यस किसिमको सुखद स्वागतका साथ पनि बनेको छैन। याद राख्नुहोला, ठुलो विवादका बीच, विभाजनका बीच एकातिर दीपावली हुँदै थियो भने अर्कोतिर के कालो रात्रि, ब्ल्याक डे बनाउँदै भएको थियो। अरू पनि थुप्रा कुरा थिए। स्पष्ट छ, नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका माध्यमबाट, अन्य माध्यमबाट दलित, महिला, जनजाति, मधेसी, पछि हामीले कर्णाली थप्यौँ। यो दमका नाममा हाम्रो पार्टीभित्र र बाहिर व्यापक रहेको, प्रचलित रहेको यो जुन पदावली छ त्यसअनुसार त्यस संविधानसँग, यस संविधानसँग दलित असन्तुष्ट, जनजाति घोर असन्तुष्ट, मधेस त विद्रोहका लागि उत्रिएका थिए। अब यस संविधानलाई हामीले सम्हाल्ने कि नसम्हाल्ने, यसलाई हामीले शुश्रूषा गर्ने कि नगर्ने, यसलाई मलजल गर्ने कि नगर्ने? र मलजल गर्नुको साटो एउटा भर्खर रोपिएको बिरुवालाई उखेलेर यसको जरो लागेछ कि छैन भनेर हेर्ने। बिरुवा लगाउनेले बिरुवालाई एकदिन केही समय धैर्यपूर्वक जलमल गर्नुको साटो त्यसको बिरुवा उखेलेर त्यसको जरा हेर्ने प्रवृत्ति हामीले विगत महिनाहरूमा देख्यौँ। अब जरा हेर्न खोज्नेले त जरा हेर्न नदिनेले एउटा नयाँ दायित्व लिनु परेको छ। यो संविधानको रक्षा हामी गर्छौँ गर्दैनौँ? रक्षा गर्दाखेरि यही रूपमा गर्छौँ, यथोचित परिमार्जनका साथ गर्छौँ। त्यो परिमार्जन टालटुलो हुन्छ या मुलुकको सबै समूह, जाति, पहिचान र चित्त बुझाउनु हुन्छ। यो काम एक्लै कसैले गर्न सक्दैन। चाहेर पनि प्रधानमन्त्रीले एक्लै गर्न सक्नुहुन्न, प्रतिपक्षका नेता र प्रतिपक्षका दलले पनि चाहेर एक्लै गर्न सक्दैन। संविधानको पहिलो परिभाषा के हो भने संविधान मूलतः सहमतिको दस्तावेज हो। यी मेरा शब्द होइनन्। विश्वको इतिहासमा सबभन्दा लोकप्रिय रहेको, सबभन्दा चिरञ्जीवी रहेको अमेरिकन संविधान, सबभन्दा सानो र चुस्त रहेको अमेरिकन संविधानमा त्यस संविधानका मसौदाकारले लेखे, यहाँ मलाई चित्त नबुझेको कुरा धेरै छ, तर मेरो चित्त वर्षौँ नि बदलिराखेको छ। कुनै समय राजतन्त्रको सपोर्टर थिएँ, आज राजतन्त्रको विरोधी छु, त्यो बेलायती राजतन्त्रको कुरा हुँदैछ। भोलि मेरो पनि विचार बदलिएला। त्यस the pass चाहिँ आज म सहमतिका आधारमा गर्छु। राज्य र अधिकारको कुरा, राष्ट्रपतिको सापेक्ष अधिकारको कुरामा यस संविधानमा लेखिएका कुरा म सहमत छैन भनेर संविधानका सबभन्दा प्रमुख मसौदाकार बेन्जामिन फ्र्याङ्कलिनले बोलेपछि बेन्जामिन फ्र्याङ्कलिनको प्रान्तले सही गर्न मानेको थियो। आज म सबभन्दा पहिले यस सदनका माध्यमबाट राष्ट्रिय सहमतिका लागि आह्वान गर्न चाहन्छु। बाहिरका सब कुरा आइराखेका छन्, को प्रधानमन्त्री बन्ने भन्ने कुरा प्रधानमन्त्री मानव सडकमा फ्याँकिएको छ। शेरबहादुरजीदेखि, मोहन ठाकुरदेखि, सबै प्रचण्डदेखि वर्तमान प्रधानमन्त्री चिरञ्जीवी प्रधानमन्त्री भइहाल्नु कुरा आएको छ। प्रश्न सरकारको होइन, सरकारको नेतृत्व कसले गर्छ भन्ने होइन। पहिलो प्रश्न जवाब दिनुहोस्, यो संविधानलाई बचाएर यसैमा हामी टेकेर अगाडि बढ्ने हो अथवा यसलाई 2047 सालको जस्तै बिजोग गर्ने हो अथवा चुच्चे नक्साको जस्तै बिजोगमा लैजाने हो, बिजोग भन्ने हो भने। दोस्रो कुरो, अब हामीले संविधान लेख्दा कसरी लेख्छौँ? चुनावको कुरा आएको छ, यसमा कुनै शङ्का छैन, चुनाव लोकतन्त्रको अत्यन्त नै सार्थक र विश्वसनीय कसौटी हो। चुनावमा जाउँ त चुनावमा जाँदा पनि कसरी जाउँ? सबै मिलेर जाउँ। यसै सत्ता सरकारको अन्तर्गत चुनावमा जान हामी सबै तयार हुन्छौँ कि कुनै व्यक्ति या शक्तिले बाहिर बसेर विद्रोह गर्छ कि? याद राख्नुहोस्, चुनाव पनि सहमतिमा जाने कुरा हो। स्वयं सभामुख लगायत अनेक उपस्थित क्रान्तिकारीहरू संलग्न भएको बेलामा 2047 सालको संविधान हामी मान्दैनौँ भनेर मुठीभर व्यक्तिले मात्रै भनेका थिए। ती व्यक्ति मुस्किलले 12 या 13 जना कति थिए, मलाई थाहा छ। पूर्व सभामुख महरा पनि त्यति बेला हाउसमा आउनुभएको थियो। त्यही सानो समूहले तत्कालीन संविधानलाई नमानेको हुँदा 47 सालको विनाशको बीज रोपण त्यहीँ भएको थियो। त्यस्तो समय आज पनि आएको छ। त्यसैले म सभामुखका माध्यमबाट के भन्न चाहन्छु भने म कसैलाई विष विमन गर्न चाहन्न, म प्रताडनामा गर्न चाहन्न। प्रधानमन्त्रीको प्रताडना हामीले भित्रबाट बाहिरबाट सदनबाट सदन बाहिरबाट गरिसकेका छौँ। एकपटक म उहाँलाई के भन्छु भने आफूभन्दा, आफ्नो अहमभन्दा माथि उठेर, हिजो त उहाँले प्रतिपक्षको नेता समेतलाई आफ्नो इरादा बताउनु भएको थिएन, सभामुख समेतलाई विश्वासमा लिनुभएको थिएन। सङ्कट एक दिनमा आएको होइन, सङ्कट क्रमशः आएका छन् र म विनम्रतापूर्वक भन्न चाहन्छु, मुख्यतः प्रधानमन्त्रीका कारणले आएको छ। अब अप्ठ्यारो समय आएको छ। प्रधानमन्त्रीलाई तिमीले छोड मात्रै भन्नु पुग्नेवाला छैन, समाधान पनि दिनु परेको छ। त्यसमा मधेसवादी पार्टीलाई, संसदवादी पार्टीलाई, राजपालाई, काङ्ग्रेसलाई, स्वयं चुट्यो काङ्ग्रेस कम्युनिस्टलाई पनि फरक परिरहेको छ। यो दिन प्रतिदिनको विवाद, दिन प्रतिदिनको भ्रष्टाचारको कथा हाम्रो संसदको भनाभनबाट जुहारीबाट हल हुँदैन। हामी जुहारीमा व्यस्त छौँ। आम जनताको दुःख, कर्मचारीको दुःख, महिलाको दुःख, दलितको दुःख, महँगाईको दुःखमा हामीले सम्बोधन गरिरहेका छैनौँ। त्यसैले भावुक भएर म यो उमेरको यस मोडमा म 15-16 वर्ष उमेरदेखि राजनीति गरेको हो। अहिले त मैले राजनीति गरेको समयले 55 काटिसक्यो, 55 पुगिसक्यो। हामी यसका लागि यहाँ जम्मा भएको होइनौँ। आज यो मुलुकलाई यो अवस्थामा पुर्याउनुको लागि म दोषी छु, यो संसदमा हामी सबै दोषी छौँ। त्यस ठन्डा दिमागले हामी सबैले जुहारी गर्ने थलो नबनाइकन एकपटक किन हामी आइपुग्यौँ, किन 47 सालको संविधान असफल भयो र अब हामी यसपटक अर्को बाटो जान चाहन्छौँ भने को जिम्मेदार छ त? जिम्मेदार खोजिन्छ। कोही भनिन्छ चिनले यस्तो गरौँ, कोही भन्छन् भारतले यस्तो गरौँ, कोही भन्छन् युरोपले यस्तो गरौँ। हामी त्यसको सहभागी र संयोजक नहुन्जेल कसैले केही गर्न सक्दैन। हामी त्यसैले एकपटक आफूमा चियाउँ र यस सङ्कटको घडीमा सबै एक भइकन कसरी राष्ट्रिय सहमति गर्न सक्छौँ र चुनावै गर्नु अघि पनि जरुरत पर्छ भने राष्ट्रिय सहमतिको सरकार समेत बनाउन तयार हौँ। होइन भने जुन भावनाले हामीले प्रधानमन्त्रीको चुनाव गराउने एकाधिकारलाई अस्तिको संविधानमा निरस्त गरेको थियौँ, त्यसलाई ध्यानमा राख्दै संसदलाई पुरा कार्यकाल चल्न दिउँ।